सुरु गरौँ है। मोडर्न फिजिक्सबाट फोटो इलेक्ट्रिक इफेक्ट है। फोटो इलेक्ट्रिक इफेक्टमा सबभन्दा पहिला यहाँबाट क्वेसनका प्याटर्न कस्तो हुन्छन् त? यहाँबाट सोध्ने भनेको 5 मार्क्सको क्वेसन, लगभग स्योर क्वेसन हो 5 मार्क्समा। अब 5 मार्क्समा यसले सोध्ने गरेको 3 मार्क्सको न्युमेरिकल प्रब्लम एन्ड 2 मार्क्सको डेफिनेसन अर कन्सेप्चुअल क्वेसनहरू सोध्ने गर्छ है। अब यो फोटो इलेक्ट्रिक इफेक्ट पुरै बुझ्नुभन्दा पहिला हामी के को कुरा गर्छौँ भन्दाखेरि पहिला फोटोन बुझ्नुपर्छ है। फोटोन भनेको के त? पहिला के बुझौँ भन्दाखेरि फोटोन भनेको quantum of light or all electromagnetic radiation है। अब यो क्वान्टम भनेको के त? फन्डामेन्टल पार्टिकल। जस्तो फोटोन भनेको लाइट भनेको यस्तो हुन्छ कि लाइटले कहिले वेभ नेचर र पार्टिकल नेचर दुवै सो गर्छ। यदि वेभ नेचर सो गर्यो भने त्यसलाई इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भन्ने हो, अनि यदि त्यसले पार्टिकल नेचर सो गर्यो भने त्यसको minimum discrete particle discrete energy भनेको इनर्जी प्याकेट भनेको के हुन्छ त? फोटोन हुन्छ है। अब यो फोटोनको केही इनर्जी हुन्छ, फिक्स्ड इनर्जी। यसको इनर्जी कति हुन्छ त? त्यो भनेको E is equal to HF हुन्छ इनर्जी फोटोनको। अब यहाँ F भनेको के हो त? फ्रिक्वेन्सी अफ, यहाँ H भनेको प्ल्याङ्क्स कन्स्टेन्ट हो, H भनेको हाम्रो प्ल्याङ्क्स कन्स्टेन्ट हुने भयो। अनि प्ल्याङ्क्स कन्स्टेन्टको भ्यालु 6.625 10 to the power minus 34 joule second. अब यसको युनिटसँग पनि एउटा कुरा छ कि यो भनेको एङ्गुलर मोमेन्टमको युनिट नै हो जुल सेकेन्ड भनेको। त एङ्गुलर मोमेन्टमको युनिट कुनसँग, कुन कन्स्टेन्टसँग इक्वल हुन्छ भनेर एक्जाममा एमसिक्यूमा सोधेको छ। इनर्जी, फोटोनको इनर्जी कति हुन्छ सोधेको छ। अब फोटोनको इनर्जी भनेको अब इनर्जीलाई अर्को टर्ममा पनि लेख्न सकिन्छ के, जस्तै इनर्जी भनेको कति भयो फोटोनको? एचएफ हुने भयो। एचएफ लाई सी बाई लेम्डा लेख्न सकिन्छ है, ई बराबर वेयर लेम्डा भनेको के हुन्छ त? Wavelength of incident photon or simply photon. यदि फोटो इलेक्ट्रिक इफेक्टको कुरा गर्नु पर्यो भने इन्सिडेन्टको कुरा गर्छौँ। अनि सी भनेको के हो? Speed of light. अनि त्यो भनेको कति हुन्छ? 3 into 10 to the power 8 meter per second हुन्छ। फोटोनको मोमेन्टम कति हुन्छ त? Momentum of photon. अब यो भनेको एच के पी is equal to कति हुन्छ त हाम्रो? लेम्डा बाई के अरे एच बाई लेम्डा है। मोमेन्टम कति हुने भयो हाम्रो? एच बाई लेम्डा हुने भयो। और लेम्डा भनेको कति हुने भयो? एच बाई पी यस्तो। अब यो कहाँबाट आउँछ भन्दाखेरि अब यो फोटोन भनेको भेलोसिटी अफ लाइटले नै मुभ गर्ने हो, त्यसो त्यसको इनर्जी is equal to हामीले एमसी स्क्वायर लेख्न सक्यौँ। अब एमसी इन्टु सी गर्यो भने एम र सी भनेको के हुन्छ? मोमेन्टम, मास इन्टु भेलोसिटी भनेको मोमेन्टम इन्टु सी भनेको ई हुने भयो। अनि ई भनेको भर्खर के पढ्यौँ त हामी? H C by lambda is equal to PC. अब सी कमन तानिदियो भने H by lambda minus P equal to 0 हुने भयो।
अनि सी त not equal to zero हो। यसको मतलब कुन जिरो हुने भयो त? H by lambda minus p equal to zero. Therefore p is equal to h by lambda. That is our momentum of photon हुने भयो। अब एउटा अर्को इम्पोर्टेन्ट कुरा के हुन्छ नि, फोटोनको रेस्ट मास जिरो हुन्छ। Rest mass of photon is equal to zero. अब रेस्ट मास कसरी जिरो हुन्छ, त्यो कुरालाई हल्का बुझ्नु पर्यो भने जस्तै एउटा फर्मुला छ हाम्रो, m is equal to m naught root under 1 minus v square by c square. यहाँ m भनेको के हुन्छ? रिलेटिभिस्टिक मास, अनि m not भनेको रेस्ट मास हुन्छ। यदि मैले m not बराबर लेखेँ भने m root under 1 minus v square by c square हुन्छ। अब फोटोन त जहिले पनि भेलोसिटी अफ लाइटको स्पिडमा, भेलोसिटी अफ लाइटले हिँड्ने गर्छ। अब भी र सी इक्वल भइदियो भने m is equal to कति हुने भयो? M 1 minus c square by c square. त्यो किन? Since v of photon is c. अब यो c square c square cancel out भयो, 1 minus 1 0, that is m not equal to कति आउने भयो? जिरो आउने भयो। यसको मतलब फोटोन रेस्टमा भयो भने त्यसको मास जिरो हुन्छ, मुभ गरेको बेला मात्र मास हुन्छ र मोमेन्टम हुन्छ। यो कुरा भयो हाम्रो फोटोनको सिम्पल कुराकानीहरू। अब यसबाट फोटो इलेक्ट्रिकतिर जानु पर्यो भने फोटोनको अगाडि कुरा किन गर्यो भन्दाखेरि त्यहाँ लाइट इन्सिडेन्टको कुरा गर्नुपर्छ। अनि त्यो लाइट इन्सिडेन्ट हुनु भनेको फोटोन इन्सिडेन्ट हुनु हो कि। अब यहाँबाट फोटो इलेक्ट्रिक इफेक्टमा जानु पर्यो भने फोटो इलेक्ट्रिक इफेक्ट हो के त? फोटो इलेक्ट्रिक इफेक्ट, सबभन्दा पहिला फोटो इलेक्ट्रिक इफेक्टलाई हर्जले त्यो गरेको थियो, फाउन्डर गरेको थियो कि आइन्स्टाइन भन्दा पहिला। आइन्स्टाइनले त फोटो इलेक्ट्रिक इक्वेसन लेखेर अनि त्यसपछि म्याक्सिमम काइनेटिक निकालेर त्यसपछि नोबेल प्राइज पाएको थियो है। फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हुन्छ भन्दाखेरि जस्तै कुनै पनि एउटा मेटल सर्फेस छ भने यदि मेटल सर्फेसमा एउटा लाइट इन्सिडेन्ट भयो अर फोटोन इन्सिडेन्ट भयो, यदि यो फोटोनको के अरे लाइटको अर फोटोनको इनर्जी यो मेटलको वर्क फंक्सन भन्दा बढी अर इक्वल भयो भने यहाँबाट एउटा इलेक्ट्रोन इजेक्ट हुन्छ। यही फेनोमेनालाई के भनिन्छ त? फोटो इलेक्ट्रिक इफेक्ट भनिन्छ। अब दुईटा कुरा छ, यदि लाइटको इनर्जी वर्क फंक्सनसँग बराबर भयो भने इलेक्ट्रोन त इजेक्ट हुन्छ, तर त्यो त्योभन्दा अगाडि मुभ गर्दैन, त्यही सर्फेसमै बस्छ। तर यदि इन्सिडेन्ट फोटोनको इनर्जी वर्क फंक्सन भन्दा ग्रेटर भयो भने यहाँबाट इलेक्ट्रोन बाहिर निस्किन्छ, त्यसलाई भनिन्छ ejected electron, ejected electron with maximum kinetic energy provided by photon. यो फेनोमेनालाई के भन्ने हो त? फोटो इलेक्ट्रिक इफेक्ट भन्ने हो। अर्को कुरा के बुझ्न सकिन्छ, एउटा फोटोनले एउटा मात्र इलेक्ट्रोन निकाल्छ, that's why it is also known as 1 to 1 phenomena है। त्यसो भयो भने के मानौ न 1 मिलियन फोटोन आयो भने के 1 मिलियन नै इलेक्ट्रोन इजेक्ट हुन्छ? हुँदैन। बाँकी फोटोनको काम के हुन्छ त? यो इलेक्ट्रोनको बोन्ड ब्रेक, जस्तै सोडियम मेटल भयो भने 2 8 1, यहाँ सबभन्दा बाहिरको अर्बिटमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ। यो इलेक्ट्रोनलाई न्युक्लियससँग जुन बोन्ड हुन्छ नि, हो त्यो बोन्ड ब्रेक गर्नमा बाँकी फोटोन इन्भल्भ हुन्छ र कुनै एउटा अर्को एउटा लकी फोटोन आउँछ जसले यसलाई स्ट्राइक गर्छ अनि यहाँबाट इजेक्ट गर्छ। That's why this is also 1 to 1 phenomena के, एउटा एउटा के अरे 1 टु 1 जस्तो फङ्सन भन्छ नि, त्यस्तै यो 1 टु 1 फेनोमेना नै हो है। ल अब बाँकी कुरा सक्यो।